चौबाटो।
नमस्ते सबैजनालाई, म नारायणी खड्का। रेडियो सगरमाथा र शैली थिएटरको संयुक्त प्रस्तुति रेडियो नाटक चौबाटोको नयाँ भाग लिएर आइसकेकी छु। नाटक नियमित सुन्न यही भिडियोको तल रहेको रातो बटन क्लिक गरेर सब्सक्राइब गर्नुहोस् र नाटक अपलोड हुने बित्तिकै थाहा पाउन सब्सक्राइब गरेपछि देखिने घन्टी आकारलाई पनि क्लिक गर्न नभुल्नुहोला। आज चौबाटोको 43औं अङ्क हो। नयाँ भाग सुन्नु अघि अघिल्लो भागमा के भएको थियो आउन सुनौ। गएको अङ्कमा प्रेक्षा रिसाएपछि वर्षासँग ट्युसन पढ्न छाडेको अभयले क्याफेमा ट्युसन पढ्ने व्यवस्था मिलाउँछ। बर्षा अभयलाई क्याफेमै ट्युसन पढाउन सुरु गर्छे। अर्कोतर्फ दिनेश मामाले आफ्नी आमासँग आफ्नो हात मागेको कुरा सुनेपछि सारा वर्षासँग समस्याको समाधान खोज्छे। वर्षाले आमासँग कुरा गर्न सुझाव दिन्छे। पहिले आमासँग कुरा गर्न हिचकिचाएकी सारा अन्तमा आमासँग कुरा गर्न राजी हुन्छे। साराले आफ्नी आमा सामु कसरी आफ्नो कुरा राख्ले आउन सुनौ।
दी, हजुरलाई सिमी मनपर्छ कि पर्दैन रे?
पर्दैन।
बन्दा त खाइसिन्छ नि।
अँ
गाजर धेरै भयो, खाने हो?
अँ अँ खाने भनेको।
हँ? कति पढ्छ त?
पढ्दैछु।
राम्ररी पढ्छ नि त्यहाँ मन लगाएर।
ओहो, कसले भनेको हेर न।
अनि के त, मैले त त्यस्तो मेहनत गरेर खाजा बनाएर आएको छु।
मस्त के।
कस्तो आतेर खाइसक्यो त।
अनि अहिलेदेखि हो त भोक लागेको, 2 घन्टा भइसक्यो खाजा बनाउँछु भनेर लागेको, के गरे हो गरे हो स्यामस्याम र सुमसुम।
अनि मिठो पकाउनु परेन त।
यस्तो मासुको चक्कै आएछ।
रगत आयो। छ्या, छिटो पुस्यो न। के ओठ फर्काइ फर्काइ हेरिरहेको छ? के के नै देखिने जस्तो फेरि।
उजो मासुलाई कस्तो दुखिरहेछ,
अनि कसरी खाइसक्यो त?
भोक लागिसक्यो, जाउ लिएर आऊ, काँचै भए नि हुन्छ।
अब त पाकिसक्यो नि।
पकाएको चाहिँ के हो?
अब खाने बेला थाहा भइहाल्छ नि। ट्याङ ट्याङ।
ऊ मेक्रोनी, आ क्या बास्ना आइरहेछ यार।
अनि यो पनि
यो चाहिँ के हो रातो रातो? ए गाजरको हलुवा। कहाँबाट आयो यार आज तिमीलाई यस्तो जाँगर?
जन्मजातै हो नि भने, नचलाएर पो त।
कस्तो मिठो भएको छ त।
युट्युब हेर्दै बनाएको नि त। अनि अझ सिमी हाल्नै पाइनँ नि हजुरले गर्दा। यसमा मैले छतमा फलेको खुर्सानी हालेको नि दी।
ए फलिसक्यो?
अँ, देख्स्या छैन हजुरले? यत्रो फुच्चे बोट छ, कति धेरै फल्न आँट्या छ।
यादै गरिनँ नि त मैले त।
मैले त अझै अर्को गमलामा धनियाँ पनि छरिसकेँ, उम्रिन उम्रिन लागेछ।
ओहो के हो, खुब कृषि कर्ममा ध्यान गर्छ त तिम्रो?
अँ, माटोसित खेल्न क्या मजा आउने भन्ने।
एग्रिकल्चर पढ्छौ त?
सिधै पढ्न पाइन्छ?
होइन, +2 साइन्स पढेर बल्ल।
साइन्स पढ्न मिल्ने ग्रेड आउनु पर्यो नि।
2 पनि नआउला त।
खै
खाउ खाउ सेलाइ।
अब त एक हप्ता जस्तोमा रिजल्ट नै आउँछ भन्ने हल्ला सुनेको थिएँ।
अर्को भयो त, एक न एक दिन आउनु परिहाल्छ।
कम्तीमा 20सम्म आइदिए नि हुन्थ्यो नि।
आउन सकिहाल्छ नि, एउटा त बिग्रेको हो।
अरू नि कुन त खुब राम्रो भएको छ र, एभरेज त हो।
आफूलाई चित्त बुझेन भने फेरि दिए भइहाल्यो नि त।
अँ, फेरि त दिएको त्यही हो।
किन
लाज हुन्न?
अर्काको लागि दिइदिने हो र?
भए पनि अरू चाहिँ सरासर कलेज जोइन हुन्छन्, म चाहिँ
त्यो त अब तिम्रो विचार।
एउटा टेन्सन सक्यो फेरि अर्को सुरु है।
ए साँच्चै त्यसपछि फोन गरेको छ कि छैन?
अघि मेसेज गरेको रहेछ फोनमा, मेरो मायाको सट्टा तिमीले यस्तो नमिठो सजाय दिएर घरबाट निकाल्यौ मलाई, पछि पछुताउँछौ रे।
अनि के फुलमाला लाएर बिदाई गर्नु रे त्यसलाई?
अब त केही गर्दैन होला नि है?
अब त मार्नै आए मात्रै हो। पोख्यो छ्या।
मार्न आयो भने नि
ह्या, जे पाए त्यही सोचेर बस्छ तिमी।
किडन्याप गरेर लग्ने रे के।
कहाँ अमेरिका? छ्या, अति
मम्मीले गाली गरिदिँदा त कस्तो नराम्रो लाग्यो मलाई, बिचरा।
के को बिचरा नि, ताली पाउने काम गरेछ र त्यसले?
भयो नि, एउटा टाइममा त माया गरेको मान्छे हो नि।
ह्या, अब जस्तो कुरा नगर है मसित।
मम्मीले त त्यस्तो हुँदा मलाई यतिखेर आएर भन्ने हो भने कस्तो रिसाइसकेको, अहिले राति नै निकालिदिन्छु त्यसलाई घरबाट अरे।
देख्यौ त, को मम्मीले बुझिसिन्न भन्दै थियो नि।
मलाई के थाहा त, जहिले गाली मात्रै गर्नुहुन्थ्यो।
आफ्नो मान्छेले गाली गर्ने नै मन खाएर त हो नि पागल।
मैले त्यसो नभनेको भए त मम्मीले हुन्छ भनिदिइसक्नु भएको रहेछ।
हो र? छोड्यो, अब सक्यो, एउटा च्याप्टर क्लोज भयो अब तिम्रो लाइफको। अब नयाँ च्याप्टर सुरु गर्नुपर्छ।
किन थाहा छैन, तर मलाई कस्तो डर डर लागिरहेछ नि अझै पनि।
किन
खै किन किन विश्वासै लागिरहेको छैन कि यो प्रब्लम सर्ट आउट भयो भनेर।
मलाई नि खाउ न,
हस्।
यति सजिलै सर्ट आउट हुन्छ जस्तो चाहिँ मलाई नि लाग्थेन। तर डराउनु हुन्न, जीवनमा नयाँ पाइला चाल्न चाहिँ डराउनु हुँदैन क्या। हरेक चिजबाट केही न केही त सिकिहालिन्छ नि। सक्यो मेरो त। खोइ ल्याउ नि त अब गाजरको हलुवा, सेलाइसक्यो कि नदिने हो?
ए अँ, ए लाइस्यो।
ल्याउ। कस्तो मिठो यो त झन्।
मिठै भएको रहेछ।
यो पनि युट्युब हेरेर बनाएको?
अँ, तर मलाई यो बनाउन त पहिलादेखि नै आउँथ्यो।
मलाई पनि सिकाइदेऊ न ल।
के गाह्रो छ र, दुधमा कोरेको गाजर पकाउने त हो नि।
चिया नि त चिया, पानीमा दुध चिनी चियापत्ती हालेर पकाउनु त हो नि। कसैले पकाएको चाहिँ कस्तो मिठो हुन्छ, कसैले पकाएको चाहिँ किन चौलानी जस्तो हुन्छ नि।
ल ल, नेक्स्ट टाइम।
मलाई त कस्तो मिठो लाग्यो। खुर्सानी, तिम्रो खुर्सानी कस्तो पिरो रहेछ। अर्को पनि यो त अदुवा रहेछ।
दी, थोरै ग्रेड आए पनि पढ्न मिल्ने विषयहरू के के होला न है?
1.6 सम्म आयो भने चाहिँ म्यानेजमेन्ट र ह्युमेनिटिज पढ्न पाइन्छ।
ह्या, कस्तो झ्याउ लाग्दो झ्याउ लाग्दो विषयहरू।
अरू अरू टेक्निकल सब्जेक्टहरू नि पाइन्छ, तर चोइसहरू एकदमै लिमिटेड हुन्छ क्या।
ए
जे भन्यो नि, तिम्रो हात चाहिँ लास्टै मिठो हो क्या। यस्तो मिठो गाजरको हलुवा त मैले अहिलेसम्म खाएकै थिइनँ।
साँच्ची? भोलि म हजुरलाई स्प्यागेटी चखाउँछु ल। इन्ग्रेडियन्ट्सहरू किन्न जाऊँ ल भरे एकैछिन हावा खाँदै।
चिज टन्न हालेर है, मलाई लास्टै मनपर्छ चिज।
ल। ए साँच्ची, हजुरले मकैको अचार खाइसकेछ?
मकैको अचार? मकैको अचार नि हुन्छ?
भइहाल्छ त, उसिनेको मकैको। ल म भरे बनाउँछु है त त्यो चाहिँ।
तिम्रो इन्ट्रेस्ट र कुरा सुन्दा त तिमी कुक बन्छ जस्तो छ।
अँ है, बरु कुक बन्नु चाहिँ के पढ्नुपर्छ?
खै होटल म्यानेजमेन्टपट्टिबाट जान्छन् क्यारे?
ए, त्यो त मलाई मनै पर्दैन।
तिमीलाई मनपर्ने एउटा सब्जेक्ट भेटाऊ, म तिमीलाई डिनर खान लैजाने भयो ल।
साँच्ची?
होइन, जिस्केको। छिटो सका।
ल।
दाइ, दाइ, छ्या, कस्तो नसुन्ने होला के दाइ,
ए बर्षा पो, हेत्तेरी कसले दाइ दाइ भनेछ भनेको त झन्।
त्यत्रो बोलाउँदा पनि नसुन्ने।
अब एक सुरा हिँडिरहेको थिएँ नि त, सुन्दै सुनिनँ। कहाँबाट त आज? तिम्रो त नाकमुखै देख्न गाह्रो भयो यार। छ्या।
कलेज नलागेर नि, अनि अस्ति एक हप्ता जति घरतिर पनि गएको थिएँ नि त,
ए कस्तो भयो त चुनाव?
रमाइलो भयो। कस्तो हुनुपर्ने हो र?
लाटी कसले जित्यो भनेको क्या?
जिते तपाईँकै पार्टीहरूकाले
ल कस्तो तपाईँ केही पार्टी हो कि फेरि? तिम्रो चाहिँ होइन?
भन्दा नि।
तिमीले त जम्मै अर्कैलाई भोट ठोकेर आयो क्या? हँ,
पार्टी हेरेर घोषणापत्र हेरेर भोट हाल्यो भने त हामी जनता डुबिहाल्यो नि, मान्छे हेरेर हाल्यो नि हामीले।
ल्याएर ल्याएर यिनले डुबाउँछिन्।
एक महिना नि बढी भयो है हाम्रो भेट नभएको।
भयो नि, अस्ति त्यो लाइब्रेरी प्रोग्रामको लागि भेट्ने भनेको थिएँ, म आउनै पाइनँ। तिमीहरूले दाइलाई बिर्सिहाल्यो, के हुन्छ?
अझ दाइले बिर्सेको चाहिँ कसले भनिदिने? डायल कल्समा सबै मेरै नाम होला, खै खै हेरौँ त।
ओहो, मेरो फोनमा डायल कल भन्दा पनि रिसिभ कल हुन्छ बुझ्यौ। तिमीहरूले नसम्झे पनि अरूले चाहिँ सम्झिराख्छन् क्या मलाई। कति छ?
मिनेटै पछि सम्झनेहरू होला नि त।
ए बा, यिनले त अति गरिन् हौ। ल हेर, ल हेर, हेर त, ल हेर, बसन्ते, धुर्बे हात्ती, माइला अङ्कल, बाउ, आवास, ठुल्दाई, हरिडन, प्रसिद्ध बौला, देख्यौ सब रिसिभ कल हेर ल। मैले कहीँ डायल गरेको छु?
ए छोरीकै आमै रे नि त। को हो त्यो छोरीकै आमै भने?
खै को हुनु नि, मेरै आमा हुने। मलाई भन्दा उनकी छोरीलाई बढी प्यारो गर्ने भएर मैले त आमै भन्दिनँ क्या, अब छोरीकी आमै भनेर लेखाएको छु हेर न।
छ्या, कस्तो हाँसुर्दो हाँसुर्दो नाम हो कि।
रमाइलो छैन त अनि? दाईको क्रिएटिभिटी हेर न।
खै खै मेरो नाम के भनेर सेभ रहेछ?
तिम्रो ल हेर यहाँ,
बर्षा नानी, नानी रे। छ्या।
ल राम्रो छैन त अनि, नानी त हो नि तिमी।
छ छ छ छ,
अनि के गरिरहेको छौ साँच्ची? जाँचको तयारी कस्तो छ?
राम्रै छ, गर्दैछु। आज लाइब्रेरीमा किताब साट्न आउनु थियो, अनि तपाईँलाई नै भेट्छु भनेर मिलाएर आएको नि।
ए त्यही भएर नि यत्रो धेरै फोन गरेर आएको होला होइन?
ल मैले गरेको थिएँ त, नलागेको
ओहो कति सजिलो उत्तर क्या, अब दाइले जे भन्छ नि पत्ताइहाल्छ।
होइन के, लागेन। अनि तपाईँ कलेजतिरै त हुनुहुन्छ नि भनेर आएको नि। नभए ल हेर्नु, ल हेर्नु, ल हेर्नु, मेरो फोन हेर्नु, म देखाइहाल्छु नि। ल हेर्नु।
नवीन, नवीन, मिलन, अभय, मिलन, सारा, मिलन, मिलन, नवीन, मिलन, ले अनि के हो यस्तो यो? फोनमा त मिलन नै अटाएकै रहन्छ क्या अब। नवीन त कहाँ हो कहाँ हेर त कुनामा छ क्या अब। छ्या, अझ फोन गरेर मलाई
छ्या।
के को ही हो? अस्ति फिल्म हेर्न जाँदा अर्कै केटी लिएर हिँडेको थियो नि त, के हो त्यो पारा?
मिसअन्डरस्ट्यान्डिङ
भनेपछि के त यस्तो हो?
के हो यस्तो भने?
अब दुईवटा औँला यस्तो भनेपछि के हुन्छ? लाठी त लाठी नै हो क्या तिमी त।
हो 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 हो।
ए दाइलाई किन बिर्सेरहेछ भनेको त थाहा भइहाल्यो नि मैले।
ए त्यस्तो होइन है।
ल बस, ल कस्तो हो भन नि त अनि, त्यस्तो होइन भने। ल पख पख म चिया भन्छु पहिला। चिया खाने कि चिसो खाने तिमी? गर्मी छ क्या रे।
होइन, चिया खाने बानी परिसक्यो, चिया खाने।
के हो मिलनले नि चिया मात्रै खुवाउँछ क्या तिमीलाई? हँ, हामीसँग त खाने बात नि छुटिसक्यो क्या रे।
ह्या दाइ, अति नगर्नु न बच्चालाई जस्तो।
खाजपानी खाने हो? भोक लाग्छ क्या मलाई त।
नखाने, ढिला हुन्छ।
ए के छ डेटिङ? राजनीतिमा लाग्दा चाहिँ पढाइ बिगार्छु भन्ने डर छ दाइ भन्ने, यता माया प्रीतिले फेरि स्वाट्टै पार्देला नि फेरि, विचार गर है।
छ्या होइन, अब यसलाई पढाउनु जान्ला।
अनि नआइज भने नि त त्यो ब्याङ्रेले।
छ्या दाइ पनि कस्तो कस्तो नाम राख्ने हो के।
ल अनि के हो त अनि, ब्याङ्रे त हो नि त त्यो।
छ्या फेरि बोलायो नि, तर घरमा होइन, बसन्तपुरमा उसको साथीको क्याफे छ, अनि त्यहीँ बसेर पढ्छु।
ए केटीले नथाहा पाओस् भनेर होला, अनि तिमी चाहिँ मलाई त्यसलाई ब्याङ्रे नभन भन्छौ, ब्याङ्रे नभएर के हो त अनि त्यो?
खै डराउँछ के, यो पटक पनि थाहा पायो भने त छोडिदिन्छ त्यसले।
छोडिदियोस् त, झन् आनन्द भन्दिनौ त अनि तिमी त्यसलाई?
कसरी भन्नु?
हेर केटा, तेरो भविष्य त्यो केटीसित चल्दैन, बेलैमा बुद्धि पुरा छोड्दे भन्दिनँ क्या।
तपाईँलाई भनिदिनु लाग्नु पर्ला जस्तो छ।
यहाँ ल्याउ न, भनिदिइहाल्छु नि म त। ओ दिदी, खै के छ खाजा? समोसा तरकारी राखेर दुई ठाउँमा ल्याइदिनुहोस् त छट्ट, भोकले लोत पऱ्यो कि है।
म खान्न के, जानुपर्छ, ढिला हुन्छ, कति कुराउनु।
चुप्प लाएर खाऊ, म पुर्याइदिउँला बरु त्यहाँसम्म।
ह्या पर्दैन, म गइहाल्छु नि त्यतिसम्म।
त्यो ह्या ह्या नगर त, जे भने नि टेर्ने होइन। यिनलाई त कुन दिन उठबस गराउँछु कि म, अनि थाहा हुन्छ।
अँ गऱ्यो, अँ उठबस गर्छु म, नकराउनु।
ल गर छिर भाँड्ने।
बर्षा र नवीनको रमाइलो गफगाफसँगै आजको अङ्क त सकियो। आउँदा भाग कसरी अगाडि बढ्लान् त? सुन्न नछुटाउनुहोला अनि हामीलाई लेख्दै गर्नुहोला। तपाईँको माया र साथले हामीलाई नाटक अझै राम्रो बनाउन जाँगर दिन्छ। तपाईँ हामीलाई फेसबुकमा facebook.com/chaubato चौबाटो, ट्विटरमा ड्रामा चौबाटो र shaili.theatre1@gmail.com प्रतिक्रिया पठाउन सक्नुहुन्छ। आजको अङ्कमा अभिनय गर्ने कलाकारहरू शशाङ्क बोहरा, दुर्गा कार्की, समापिका गौतमलाई धन्यवाद। साथै नाटक लेखेका दुर्गा कार्की, नाटकका निर्देशक नवराज बुढाथोकी र सहकर्मी आश्विन थपलियालाई पनि धन्यवाद दिँदै म नारायणी खड्का आजको लागि बिदा हुन्छु। अर्को हप्ता फेरि भेटौँला।